दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले अत्यन्तै ठुलो मात्रामा आइपिओ निष्कासन हुन गइरहेको 3,06,819 किता सेयर चाहिँ निष्कासन हुन गइरहेको छ र उक्त चन्द्रागिरी हिल्स, जसले पनि नाम सुन्नुभएको चर्चित कम्पनीको आइपिओ मङ्सिर 17 गतेबाट खुल्दैछ र यो कम्पनीको आइपिओमा चाहिँ कसले आवेदन दिन पाउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला है। र चन्द्रागिरी केबल कारको सञ्चालन गर्ने एउटा सञ्चालन कम्पनी चन्द्रागिरी हिल्सले चाहिँ मङ्सिर 17 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रहरूको लागि 3,06,819 किता सेयर चाहिँ जारी गर्न लागेको हो र चन्द्रागिरी हिल्सले 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 3,68,19,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। उक्त आइपिओ चाहिँ छिटोमा पुस 1 गतेसम्म र सो अवधिसम्म पनि पर्याप्त आवेदन नपरेमा पुस 16 गतेसम्म आवेदन दिन सकिनेछ। मलाई लाग्छ यो अगाडि नै आइपिओमा चाहिँ कम्प्लिट हुन्छ, पुस 1 गतेसम्ममै यो आइपिओ चाहिँ फुलफिल भइसक्छ, किनकि राम्रो कम्पनी रहेको छ। र कम्पनीको आइपिओ काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, 4, 6 र 7 का स्थानीय बासिन्दा र मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 र 10 का स्थानीय बासिन्दा र मकवानपुरकै फेरि इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 का स्थानीय बासिन्दाले मात्रै आवेदन दिन पाउनेछन्, किनकि यो स्थानीयको लागि खुलेको है, पछि पब्लिकको लागि खुल्छ। र अहिले चाहिँ सुरुमा जो आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरू हुन्छन् तिनीहरूको लागि खुलेको। फेरि पुनः भन्दाखेरि काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 3, 4, 6 र 7 का स्थानीय बासिन्दा, मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 9 र 10 का स्थानीय बासिन्दा र मकवानपुरकै इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 का स्थानीय बासिन्दाले मात्रै आवेदन दिन पाउनेछन्, किनकि यो सुरुको चरणमा स्थानीयको लागि मात्रै खुलेको हो। र कम्पनीको सेयर निष्कासनको लागि बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र कम्पनीले स्थानीयलाई आइपिओ निष्कासन गरेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब पछिल्लो दोस्रो चरणमा खुल्दा मात्रै हामी पब्लिकले आवेदन दिन पाउँछौँ। अहिले चाहिँ मकवानपुरको यो अघि मैले जति भने उहाँहरूले मात्रै आवेदन दिन पाउनुहुनेछ। कम्पनीले 18,40,91,000 रुपैयाँ बराबरको चाहिँ 18,40,910 किता सेयर निष्कासन गर्नका लागि यसअघि नै धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। र अब तपाईहरुले कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने यसमा चाहिँ तपाईहरु जतिजना हुनुहुन्छ यो काठमाडौँ जिल्ला जति अघि मैले नाम लिएँ र मकवानपुर जिल्ला त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले आवेदन दिनुहोला र आवेदन तपाईहरुले अनिवार्य दिनुहोला। कम्पनी राम्रो छ, भोलिको दिनमा राम्रो रिटर्न ब्याक हुन्छ। भविष्य यसको किन राम्रो छ भने भोलिको दिनमा नेपालमा चाहिँ एउटा अल्पविकसित राष्ट्र हो र यहाँ विकासको तीव्रतर रूपमा वृद्धि भइरहेछ विकासका क्रियाकलापहरू। त्यस कारणले गर्दाखेरि चन्द्रागिरी हिल्स भनेको एउटा विश्वमै चर्चित ब्रान्ड जसले हलिउड फिल्म हेर्नुहुन्छ, डिज्नी, फक्स मुभी जस्ता लोगोहरू बनाउने अस्ट्रेलियाको एउटा स्यान्डरसन जस्तो कम्पनीले यसको ग्रान्ड डिजाइन गरेको छ। चन्द्रागिरी हिल्सको तपाईले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। सम्पूर्ण मिस्टर हेमराज ढकाल र उहाँको टिमले चाहिँ यसलाई सञ्चालन गरेको छ। त्यस कारणले गर्दाखेरि एउटा नेपालको सबैभन्दा धेरै पर्यटक घुम्न जाने क्षेत्र, एउटा मनोरञ्जनको क्षेत्र हो, चर्चित ठाउँ हो नेपालको। यहाँ सम्पूर्ण पर्यटकहरू घुम्न जानुहुन्छ, विदेशबाट आएको, देशभित्रै आएको व्यक्तिहरू जानुहुन्छ, हामी केटाकेटीसहित जान्छौँ। यतिले मात्रै भएन, काठमाडौँकै मुटुमा अवस्थित फन पार्क पनि यसैको स्वामित्वमा छ। चन्द्रागिरी केबल कार मात्रै होइन, फन पार्क पनि यसैको स्वामित्वमा छ र नेपाल सरकारबाट 40 वर्षको लागि लिजमा लिएर, भाडामा लिएर चाहिँ यसले आफ्नो कार्य सञ्चालन गरिरहेको यति राम्रो कम्पनीमा लगानी गर्न पाइरहेको छ, त्यो पनि 100 रुपियाँमा। यो एउटा कुनै लघुवित्तीय संस्था होइन, यो एउटा धेरै राम्रो कम्पनी हो जसले एउटा भोलि फ्युचर बटुलेको छ। मैले चाहिँ तपाईहरुलाई एउटा बाटो देखाइदिने हो। कम्पनी तपाईहरुले आफूले डिटेल रूपमा अध्ययन गर्न सक्नुहुन्छ। मेरो यी जति नितान्त मैले भनिरहेको छु मेरो व्यक्तिगत प्रस्पेक्टस हो है, यसमा चाहिँ मेरो व्यक्तिगत भ्यू हो र तपाईहरुलाई यदि इच्छा लाग्छ मेरो कुरामा तपाईहरु जायज हुनुहुन्छ, सहमत हुनुहुन्छ भने लगानी गर्नुहोला। र लगानी गर्नको लागि जो नयाँ हुनुहुन्छ, जसलाई थाहा छैन भने ब्याङ्कमा तपाईहरुले गएर फर्म भरेर अप्लाई गर्न सक्नुहुन्छ। र अब ब्याङ्क कुन ब्याङ्कबाट गर्ने, कहिले गर्ने, फेरि यसको 2-4 दिन पछाडि प्रस्पेक्टस आउँछ र प्रस्पेक्टस आएपछि त्यसमा सम्पूर्ण डिटेल्स राखिदिएको हुन्छ यसको बिक्री प्रबन्धकले, र बिक्री प्रबन्धकले राखेपछि यसको नालीबेली सम्पूर्ण कुरा म केलाएर तपाईहरुलाई बुझाउने छु। अहिले ढुक्कले बस्नुहोला। र जो स्थानीय त्यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले जहाँबाट डिम्याट खाता खोल्नु भएको छ त्यहाँ ब्याङ्कमा गएर तपाईहरुले अब बुझ्नको लागि 2-4 दिन पछाडि म भिडियो हाल्छु र अप्लाई गर्ने तपाईहरुलाई प्रोसेस बताउने छु। यसमा तोकिन्छ र यो सेयर चाहिँ तपाईहरुले जो स्थानीय बासिन्दाहरूले भर्नुभएको सेयर हुन्छ, यो सेयर चाहिँ भोलि पर्सिसम्मको लागि 2-4 समय होल्ड गरेर राख्नुहोला। किनकि जस्तो चैत्रमा तपाईहरुले रिइन्सुरेन्सको सेयर भर्नुभयो, कतिजनाले बुझ्नु भएन, कम्पनी राम्रो पर्फर्मेन्स गर्छ भोलिको दिनमा भन्ने बुझ्नु भएन, रिस्कलाई तपाईहरुले मध्यनजर गरेर गेन गर्न सक्नु भएन। त्यतिखेर तपाईहरुको दोस्रो बजारमा 500मा 100 रुपियाँ किता भरेको सेयर 3 महिना 4 महिना पछाडि दोस्रो बजारमा 500मा कारोबार हुने बित्तिकै तपाईहरुले दोस्रो बजारमा त्यसलाई फ्यालिदिइहाल्नुभयो, बेचिदिइहाल्नुभयो। जब यसको मूल्य घट्न थाल्यो हैन, घट्न थाल्यो, तपाईहरुले फ्यालिदिइहाल्नुभयो। तब अब अहिले के छ, अहिले 1100 भन्दा माथि 1200 को रेन्जमा कारोबार भइसकेको छ। अब तपाईहरुलाई अहिले के छ, एकदम ठुलो टेन्सन तनावमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब राम्रा कम्पनीको आइपिओ यसरी सस्तो प्राइसमा किन्न पाइएको छ भने 2-4 समय होल्ड गर्नुहोला। आइपिओमा परेको पैसा राम्रो कम्पनीको छ भने होल्ड गर्ने बानीको विकास गर्नुहोला। कम्तीमा पनि 5 वर्षसम्म तपाईहरुले राम्रो कम्पनीको होल्ड गरेर राख्नुहोला। लङ टर्म इन्भेस्टमेन्ट चाहनुहुन्छ भने तपाईले सेयर बेच्नै पर्दैन। जस्तो कोकाकोला जस्तो कम्पनी नेपालमा नहोला, तर कोकाकोलाको सेयर आजसम्म हुने मान्छेले त बेच्दैन नि, उसले लङ टर्म प्रफिट हेर्छ नि। त्यस कारणले नेपालमा त्यत्तिका कम्पनी नआए तापनि बिलो एभरेजका कम्पनी जस्तो सूर्य नेपाल छ, सिजीको चौधरी ग्रुपको भयो, एनसेल, भोलि यस्ता राम्रा कम्पनीहरूको आउँदैछन्। त्यस्तै राम्रो क्याटेगोरीमा यो पुनर्बिमा पनि यसको रेटिङदेखि लिएर नेपालका सम्पूर्ण इन्सुरेन्सहरूले रिइन्सुरेन्स गर्ने ठाउँ हो, नेपाल सरकारको समेत लगानी रहेको त्यस्तो कम्पनी थियो। र यो चन्द्रगिरी हिल्स पनि एउटा भोलिको दिनमा राम्रो बोकेको कम्पनी हो। मेरो व्यक्तिगत नितान्त भनाइहरू हुन् र यो कुरामा तपाईहरू पनि सहमत हुनुहुन्छ भने तपाईहरूले इजिली अप्लाई गर्न सक्नुहुन्छ। जसलाई सेयरमा केही नलेज छैन, कसरी अप्लाई गर्ने भन्ने हुनुहुन्छ भने हाम्रो च्यानलमा भिजिट गरेर सम्पूर्ण भिडियोहरू तपाईहरूले सुरुदेखिको म्युचुअल फन्ड भनेको के हो, जसले बुझ्नु भएको छैन, सेयर भनेको के हो, मैले भिडियो बनाएर डिटेल रूपमा हालिदिएको छु। छानी छानी तपाईहरूले हेर्न सक्नुहुन्छ। र ब्याङ्कबाट तपाईहरूले आवेदन दिनको लागि चाहिँ नागरिकता, एउटा नागरिकता र तपाईहरूसँग एउटा एक प्रति फोटो भयो भने छिटो हुन्छ। अथवा तपाईहरू काठमाडौँ र मकवानपुरकै हुनुहुन्छ भने तपाईहरू ब्रोकर अफिसमा जानुहोस्। ब्रोकर अफिसबाट तपाईको एकै दिनमा तपाईहरूको डिम्याट, मेरो सेयर सम्पूर्ण कुरा एकै दिनमा हुन्छ। त्यो मेरो सेयर भेरिफाई गराउनको लागि ब्याङ्कमा एकछिनको काम हो, बाँकी तपाईको काम सम्पूर्ण एकै दिन भएकोले मैले तपाईहरूलाई नेपालभरि छरिएर रहेका जति पनि ब्रोकर अफिसहरू छन्, मकवानपुरमा पनि छ हैन, ती ब्रोकर अफिसहरू काठमाडौँमा मात्रै 30-40वटा छन्। त्यस कारणले ती ब्रोकर अफिसहरूमा तपाईहरूले एकछिन कन्ट्याक्ट गरेकै भरमा सम्पूर्ण कुराहरू तपाईहरूले डिम्याट, मेरो सेयर बनाउन सक्नुहुन्छ र तपाईलाई इजिली हुन्छ। अहिले ब्याङ्कले ढिलो गरिदिरहेछ, त्यस कारणले गर्दाखेरि हाम्रो भिडियो चाहिँ सम्पूर्ण जतिजना हुनुहुन्छ कोही पनि नछुट्नुहोला। स्थानीयको लागि यो लगानीको गर्ने सुवर्ण अवसर हो, जो थोरै मात्रामा सानो लगानी गरेर यसमा ठुलो लगानी गर्न पर्दैन। तपाईहरूले 5000को न्यूनतम तपाईहरूले 5000 रुपियाँ हालिदिँदाखेरि बेटर हुन्छ है। अहिले म 10 किता 1000 रुपियाँको भन्दिनँ, तपाईहरूले न्यूनतम 50 किताको लागि 100 रुपियाँको दरले खुलेको छ। 1000 रुपियाँको 10 किता होइन, मसँग पैसै छैन भन्नुहुन्छ भने 1000 रुपियाँको 10 कितै हाल्नुहोस् होइन। होइन मसँग पैसा अलिकति छ भन्ने लाग्छ भने तपाईँले 5000 रुपियाँको 50 किताको लागि आवेदन दिन सक्नुहुन्छ। किन भोलि तपाईलाई भने जति फुलफिल भइदिएन, बाइचान्स धेरै मान्छेले सूचना पुग्न सकेन भने त उब्रियो नि त, बाँकी रहेको 20 किता प्राप्त गर्नुभयो भने तपाईँले त 10 किता मात्रै चित्त बुझाउनु पर्यो नि त। त्यस कारणले बरु हालिदिनुहोस् अलिकति रकम, राम्रो कम्पनी छ। ल हस् त, धन्यवाद। अब यसको प्रस्पेक्टस आएपछि फेरि यसको नालीबेली केलाउने छु। हाम्रो भिडियो यतिन्जेल हेरिदिनु भयो, thank you so much.